नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म युवा मञ्चमा प्रकाशित लोकसेवा वस्तुगत खण्ड जेठ असार महिनाको वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो खण्डमा रहेको छ साथीहरू, राष्ट्रिय सन्दर्भ भनेको छ। प्रश्न नम्बर 1, चितवन स्थित माडीको अयोध्यापुरीमा राम सीताको मूर्ति कहिले स्थापना गरियो? विक्रम सम्वत 2078 वैशाख 8 गते। त्यसैगरी प्रश्न नम्बर 2, नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा को चयन भएका छन्? राजेन्द्र मल्ल, विक्रम सम्वत 2077 चैत्र 26 गते। प्रश्न नम्बर 3, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। यो महत्त्वपूर्ण छ साथीहरू, सोधेका धेरैचोटि। त्यसैगरी प्रश्न नम्बर 4, 2077 चैतमा भएको गैंडा गणना अनुसार हाल नेपालमा गैंडाको सङ्ख्या कति रहेको छ? 752। त्यसैगरी प्रश्न नम्बर 5, नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले इन्टरप्राइजेज रिसोर्स प्लानिङ ERP software कहिलेदेखि लागू गर्ने निर्णय गरेको हो? विक्रम सम्वत 2078 वैशाख 2 गते। त्यसैगरी प्रश्न नम्बर 6, 2076 माघ 20 को मन्त्री परिषद बैठकले देशका कति स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गर्यो? 5। त्यसैगरी प्रश्न नम्बर 7, नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्ध। त्यसैगरी प्रश्न नम्बर 8, नेपाल सरकारद्वारा सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2072 चैत्र 25 गते। त्यसैगरी प्रश्न नम्बर 9, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 फागुन 22 गते। प्रश्न नम्बर 10, नेपाल सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच शान्ति सम्बन्धी 3 बुँदे सहमति पत्रमा हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 गते। त्यसैगरी प्रश्न नम्बर 11, काठमाडौँ महानगरपालिकाभित्र घुम्ती शौचालयको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2065 चैत्र 23 गते। त्यसैगरी प्रश्न नम्बर 12, काठमाडौँ उपत्यकाको खानेपानी सम्बन्धी व्यवस्थापनको जिम्मा कुन संस्थालाई दिएको छ? KUKL Kathmandu उपत्यका खानेपानी कम्पनी लिमिटेड 2064 फागुन 1 गतेदेखि विधिवत रूपमा सञ्चालित रहेको छ यो। त्यसैगरी प्रश्न नम्बर 13, राज परिषदको खारेजी कहिले गरियो? विक्रम सम्वत 2063 जेठ 4 गते। प्रश्न नम्बर 14, नेपालमा पहिलोपटक DNA परीक्षण कुन वनस्पतिको गरिएको थियो? चिराइतो। यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू, धेरैचोटि सोधेको लोकसेवामा। त्यसैगरी प्रश्न नम्बर 15, महेन्द्र संस्कृत विश्वविद्यालयको नाम परिवर्तन गरी हाल के बनाइएको छ? नेपाल संस्कृत विश्वविद्यालय, विक्रम सम्वत 2063 सालदेखि। प्रश्न नम्बर 16, पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग भनी कहिले नामाकरण गरिएको हो? विक्रम सम्वत 2015 असार 16 गते। प्रश्न नम्बर 17, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? कुमारी। यो पनि महत्त्वपूर्ण छ साथीहरू, धेरैचोटि सोधे। त्यसैगरी प्रश्न नम्बर 18, नेपाली सिक्काको इतिहासमा पहिलोपटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो? विक्रम सम्वत 2063 साउन 1 गते, 1 रुपियाँको सिक्का। त्यसैगरी प्रश्न नम्बर 19, नेपाल सरकारले विद्युतीय सञ्चार माध्यमबाट धुम्रपानको विज्ञापनमा कहिलेदेखि रोक लगाएको हो? विक्रम सम्वत 2055 फागुन 7 गते। प्रश्न नम्बर 20, नेपालका प्रथम बाल साहित्यकार भनी कसलाई चिनिन्छ? जय पृथ्वीबहादुर सिंह। यो पनि महत्त्वपूर्ण छ साथीहरू, धेरैचोटि सोधेका। त्यसैगरी प्रश्न नम्बर 21, झलारी कञ्चनपुरमा पर्छ भने मेहलकुना कुन जिल्लामा पर्छ? सुर्खेत।
प्रश्न नम्बर 22, नेपालले कुन योजनादेखि वैदेशिक ऋण लिन सुरु गरेको हो? चौथो योजना। यो पनि महत्त्वपूर्ण छ साथीहरू, सोधेको छ। त्यसैगरी सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने दोस्रो नेपाली महिला को हुन्? राक्पा शेर्पा। यो पनि थाहा पाइराख्नु होला साथीहरू, पहिलो त तपाईँलाई थाहै नै छ। त्यसैगरी प्रश्न नम्बर 24, जडीबुटीहरूको गुण रोगमा उपयोगिता बारेमा उल्लेखित ग्रन्थ निघण्टुको प्रथम संस्करण कहिले प्रकाशित भएको थियो? विक्रम सम्वत 2025 साल। प्रश्न नम्बर 25, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत्र 4 गते। यो जोडा मिलाउनेमा आइराखेका हुन्छ साथीहरू, पनि अध्ययन गर्नुहोला। प्रश्न नम्बर 26, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोस्वारा। यो एकदम महत्त्वपूर्ण छ साथीहरू, धेरैचोटि सोधेको लोकसेवामा। त्यसै गरी नेपालमा जनगणना विक्रम सम्वत 1968 देखि सुरु भएको थियो। नेपालमा चौथो जनगणना विक्रम सम्वत 1998 सम्म हेड काउन्टका रूपमा गणना गर्ने गरिएकोमा पाँचौँ 2009 र 11बाट वैज्ञानिक गणना सुरु भएको। यो पनि महत्त्वपूर्ण छ साथीहरू, कहिलेबाट वैज्ञानिक गणना सुरु भएको थियो भनेर आउँछ। त्यसै गरी नेपालमा सुरुवाती चरणमा सेन्सस कोषवाराले जनगणना लिने गरेकोमा विक्रम सम्वत 2018बाट केन्द्रीय तथ्याङ्क विभाग लिँदै आएको छ। यो पनि महत्त्वपूर्ण छ। कहिलेबाट सुरुमा चाहिँ सेन्सस गोस्वारा थियो भने 2018देखि चाहिँ केन्द्रीय तथ्याङ्क विभाग। त्यसै गरी 2028 सालमा चाहिँ जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालिएको थियो साथीहरू। यो कम्प्युटर चाहिँ IBM 1401 रहेको छ साथीहरू। यो पनि महत्त्वपूर्ण छ, पढ्दाखेरि डिटेल रूपमा पढ्नुहोला साथीहरू। यसरी पढ्नुभयो भने तपाईँलाई जुन पनि सोध्न सक्छ लोकसेवाले। त्यसै गरी प्रश्न नम्बर 27, नेपाल प्रहरी अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको? विक्रम सम्वत 2074 कार्तिक 26। प्रश्न नम्बर 28, महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? डाक्टर केआई सिंह। यो पनि महत्त्वपूर्ण छ साथीहरू, धेरैचोटि सोधेको छ। त्यसै गरी प्रश्न नम्बर 29, नेपालको सबैभन्दा धेरै देशसँग कूटनीतिक सम्बन्ध कायम भएको वर्ष कुन हो? सन् 2017, 12 देशसँग भएको थियो साथीहरू। यसअघि सबैभन्दा धेरै कूटनीतिक सम्बन्ध सन् 1960मा 11 देशसँग भएको थियो। त्यसै गरी प्रश्न नम्बर 30, ताल र हिमनदी विशेषज्ञ भनी चिनिने नेपाली को हुन्? डाक्टर रिजन भक्त कायस्थ। यो पनि महत्त्वपूर्ण छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 31, हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना। यो पनि महत्त्वपूर्ण छ। त्यसै गरी प्रश्न नम्बर 32, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रशासकीय प्रमुख को हुन्छ? मुख्य सचिव हुन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 33, आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाट रहेको छ साथीहरू। यो देवघाट चाहिँ तनहुँमा पर्छ। त्यसै गरी प्रश्न नम्बर 34, नेपालमा मेसिन रिडेबल पासपोर्ट कहिलेदेखि वितरण गर्न थालिएको? विक्रम सम्वत 2067 पुस 11मा रहेको छ साथीहरू, जसलाई MRP भनिन्छ साथीहरू। प्रश्न नम्बर 35, नेपालमा श्रीपेचको चलन कुन राजाको पालादेखि सुरु भएको? राजेन्द्र विक्रम शाह। यो पनि महत्त्वपूर्ण छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 36, महालेखा परीक्षकको कार्यालयको स्थापना कहिले भएको? विक्रम सम्वत 2016 असार 15। प्रश्न नम्बर 37, चराले रोमान्स गर्ने उत्कृष्ट तालका रूपमा परिचित बर्चुजु ताल कहाँ रहेको छ? सुनसरी जिल्लामा रहेको छ साथीहरू। त्यसै गरी यो राष्ट्रिय थियो भने यो विश्व सन्दर्भ रहेको छ साथीहरू, अन्तर्राष्ट्रिय। प्रश्न नम्बर 39, फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीले प्रधान न्यायाधीशलाई घुस दिने प्रयास गरेको आरोपमा 3 वर्ष जेल सजायको फैसला कहिले सुनाइएको? सन् 2021 मार्च 1 गते। त्यसै गरी प्रश्न नम्बर 40, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961मा। यो महत्त्वपूर्ण छ साथीहरू, सोधे लोकसेवामा। त्यसै गरी प्रश्न नम्बर 41, सार्क राष्ट्रमा आपतकालीन खाद्य सङ्कट टार्न खाद्य ब्याङ्क कहाँ स्थापना गरिएको छ? कोलम्बो श्रीलङ्का रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 42, सर्बियाको एक प्रान्तको रूपमा रहँदै आएको कोसोभोलाई कहिले स्वतन्त्र राष्ट्र घोषणा गरिएको हो? सन् 2008 फेब्रुअरी 17। त्यसैगरी प्रश्न नम्बर 43, विश्वको प्रथम लिखित संविधान कुन हो? अमेरिकी संविधान सन् 1786। यो महत्त्वपूर्ण छ साथीहरू, धेरैपटक सोधे पनि छ। त्यसैगरी प्रश्न नम्बर 44, युएनओको सबैभन्दा पछिल्लो मान्यता प्राप्त भाषा कुन हो? अरबिक रहेको छ साथीहरू। भने 6वटा भाषा चाहिँ मान्यता प्राप्त रहेका छन्। कार्यालय भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च रहेको छ। त्यसैगरी प्रश्न नम्बर 45, विश्व पर्यटन। त्यसैगरी प्रश्न नम्बर 46, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? आइटम 19। यो पनि महत्त्वपूर्ण छ साथीहरू, धेरैचोटि सोधे यो। त्यसैगरी प्रश्न नम्बर 47, आसियान प्लस 3 मा कुन कुन राष्ट्र पर्दछन्? जापान, चीन र दक्षिण कोरिया रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 48, एक्सन फर पिस किपिङ कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? एन्टोनियो गुटेरेस। यिनी चाहिँ पोर्चुगलका थिए साथीहरू। प्रश्न नम्बर 49, संयुक्त राष्ट्रसङ्घमा महासचिवको उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998। प्रश्न नम्बर 50, नागरिक स्वस्थताको आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड रहेको छ साथी, यो पनि महत्त्वपूर्ण छ। त्यसैगरी प्रश्न नम्बर 51, मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? एपिजे अब्दुल कलाम रहेको छ। सात पहाडको सहर भनी कुन सहरलाई चिनिन्छ? इटालीको रोम। प्रश्न number 53, Guinness book of world रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको? सन् 1955 अगस्त 27। त्यसैगरी विविध खण्ड रहेको छ। प्रश्न नम्बर 54, गीत सङ्गीत विधामा सबैभन्दा बढी रेकर्ड कायम गर्ने सफल व्यक्तित्व को हुन्? गीतकार डिआर उपाध्याय। प्रश्न नम्बर 55, अमेरिकी चर्चित म्यागजिन फोर्ब्सद्वारा सन् 2021 अप्रिल 7 मा सार्वजनिक विश्वका धनाढ्य सूचीहरू पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Jeff Bezos। त्यसैगरी साथीहरू यो अध्ययन गर्नुहोला कुन कुन कति कति नम्बरमा छन् भनेर। जेफ बेजोस अमेरिका 1 नम्बर, कम्पनी चाहिँ एमाजोन रहेको छ। त्यसैगरी एलन मस्क अमेरिका टेस्ला। त्यसैगरी Bernard Arnault France luxurious goods विक्रेता। त्यसैगरी 4मा बिल गेट्स अमेरिका माइक्रोसफ्ट। 5मा मार्क जुकरबर्ग अमेरिका फेसबुकका निर्माता हुन्। त्यसैगरी 6मा Warren Buffett America software Berkshire Hathaway. त्यसैगरी 7मा Larry Ellison America software company. त्यसैगरी 8मा ल्यारी पेज अमेरिका गुगलका मालिक। त्यसैगरी 9मा सेर्गेई ब्रिन अमेरिका गुगल। त्यसैगरी 10मा मुकेश अम्बानी भारत रिलायन्स कम्पनी। यो अध्ययन गर्नुहोला साथीहरू। त्यसैगरी प्रश्न नम्बर 56, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एडिएसएलको पुरा रूप के हो? एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन रहेको छ साथीहरू, यो पनि महत्त्वपूर्ण छ। त्यसैगरी प्रश्न नम्बर 57, विश्व सम्पदामा सूचीकृत सम्पदाहरूलाई कति प्रकारमा वर्गीकरण गरिएको छ? 3 प्रकार, सांस्कृतिक, प्राकृतिक र मिश्रित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 58, नेवारी संस्कृतिमा जको नामक संस्कार कति वर्षको हुँदा गरिन्छ? 77 वर्ष 7 महिना 7 दिन। त्यसैगरी प्रश्न नम्बर 61, नेपाल खेलकुद परिषदको स्थापना कहिले भएको हो? विक्रमसम्म 2017 साल। यहाँ अरू खेलकुद सङ्घहरू पनि रहेको छन् साथी, यिनीहरूको पनि अध्ययन गर्नुहोला, सोध्न सक्छ। त्यसैगरी प्रश्न नम्बर 59, प्रेम विवाहको पौराणिक नाम के हो? गन्धर्व विवाह। प्रश्न नम्बर 60, युजी 99 के हो? गहुँ बालीमा लाग्ने घातक रोग। सन् 1999मा युगान्डाबाट सुरु भएको यो रोग हाल नेपालमा पनि आएको छ। त्यसैगरी प्रश्न नम्बर 62, हात्तीपाइलो खेल नेपालमा कहिलेदेखि सुरुवात भएको हो? सन् 1982मा भएको थियो साथीहरू। यसका प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ।
त्यसैगरी हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।